फागुन 21 गते निर्वाचनै हुँदैन, सहभागिताको प्रश्नै उठ्दैन। यस्तो वातावरणमा कसरी निर्वाचन हुन्छ? अनि निर्वाचनको नामको नाटक त उहिले ज्ञानेन्द्र शाहले कमल थापाहरूलाई लगाएर गरेका थिए नि त, त्यस्तै खालको हो भने त अब भन्न सकिँदैन, नत्र निर्वाचनै हुँदैन। किनभने प्रधानमन्त्री स्वयंले के भन्नुहुन्छ भने दलका नेताहरूलाई मैले भेट्नै मन लाग्दैन, ट्र्याक टूबाट मैले कुरा गरेको छु। के उहाँको आदेश फरमान उहाँले जे गर्नुहुन्छ त्यही मान्नुपर्ने हो? दलहरूको निर्दलीय व्यवस्था हो यो, गैरदलीय व्यवस्था हो। दलका नेताहरूसँग संवादै गर्दैन। ट्र्याक टू उहाँ को हो र ट्र्याक टू लगाउने? किन ट्र्याक वानबाटै गराउन नसक्ने? उहाँका कुराहरूले चुनाव गराउने वातावरण देखिन्छ। माघ यति गते गर, नोमिनेसन गर भन्ने कसैले आदेश गरेर हुन्छ? वातावरण बनाउनु परेन, चुनावै हुँदैन। तर चुनाव नहुने कुरामा चुनावको तयारी गर, चुनावमा जाऊ भनेर हामी जनतालाई किन भ्रम पार्ने? चुनाव गराउने मनसाय नै सरकारको देखिँदैन। हाम्रो अध्यक्षज्यू र सञ्चारकर्मी साथीहरू, खास गरिकन अहिले हामी संविधान घाइते भएको अवस्थामा छौँ। संविधानलाई बचाउन अन्तिम प्रयत्न निवर्तमान बनाइएका तर निर्वाचित प्रधानमन्त्री केपी ओलीले प्रयत्न गर्नुभयो र उहाँले राजीनामा दिने बेलामा पनि लेख्नुभएकै छ, संविधान र संवैधानिक बाटोबाट मात्रै निकास निकालिनुहोस् भनेर राष्ट्रपतिलाई लेख्नु भएको छ। जे भएको छ असंवैधानिक छ र नेपालको संविधानले अहिलेको प्रधानमन्त्रीलाई चिन्दैन। जसले विघटन गर्यो, विघटन गर्ने मान्छेलाई नै संविधानले चिन्दैन। र नेपालको संविधानले संविधान संशोधन गरेर बनाउँदाखेरि पनि कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा सामान्यतया सर्वोच्च अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू मानव अधिकार आयोग बाहेक अन्यत्र नियुक्ति गर्न पाइने प्रावधानै छैन। त्यसरी अहिलेको सरकार बनेको हुनाले यो सरकार असंवैधानिक हो। तर सामान्य अवस्था हो त होइन, सामान्य र विषम परिस्थिति हो। विषम परिस्थितिमा तर संवैधानिक लिक नछोडिकन पनि यही काम पनि गर्न सकिन्छ। त्यसैले अहिलेको कुरा, अहिलेको राजनैतिक निकासको महत्त्वपूर्ण उपाय र दुर्घटना नहुने उपाय भनेको संसदको पुनर्स्थापना। संसदको पुनर्स्थापना माध्यम मार्फत संविधानको संशोधन, संविधानको संशोधन गरिसकेपछि सरकार, सर्वपक्षीय सरकार, त्यसमा नवपुस्ता भन्छु म, अलि जेनजी भन्दाखेरि अलि सकारात्मक नकारात्मक दुईटै रूपमा लिने अवस्था आयो। 23 गतेको पछिल्लो उत्तरार्धको घटना र 24 गतेका विध्वंसकारी उपद्रवहरूले जेनजी भन्दाखेरि नवयुवा भन्नु अझ राम्रो हाम्रो यो, किनभने युरोपियनहरू अमेरिकनहरूले लगाइदिएकै नामेसीमा या फर्मेटमा हामी किन हिँड्नु पर्यो र? ती नवपुस्ताहरूलाई समेत सरकारमा सामेल गर्ने र विश्वासिलो यस्तो किसिमको सरकार बनाउने प्रावधान सहितको संविधान संशोधन गरेर सर्वपक्षीय सरकार बनाएर तोकिएकै मितिमा चुनाव गर्न पनि सकिन्छ। चुनाव गर्नु चाहिँ अहिलेको वातावरणमा चुनाव हुँदैन। किन हुँदैन भने अभियुक्तहरू, अपराधीहरू जेलबाट फरार छन् हजारौँको सङ्ख्यामा, गोलीगट्ठा र बारुदहरू हजारौँको सङ्ख्यामा बाहिर छन्, पुलिसका पोसाकहरू बाहिर छन्। यी सबैले के भ्रम दिन्छ भने अब त्यो मतदान बुथ केन्द्रमै प्रहरी प्रशासनहरू बस्दाखेरि प्रहरी प्रशासन नै हो कि प्रहरी प्रशासन नै हो कि सही हो कि होइन, त्यो नै हो कि बा नक्कली हो, कसैले छुट्याउनु? उनीहरूसँग सेल्फ लोडिङ राइफल पनि छ। अनि एकैचोटि राउन्डका राउन्ड गोली बर्सायो भने मतदान केन्द्रमा रहेका मानिसहरू आम कत्ल्याम हुन्छ। र हाम्रो देश अब यो भू राजनीतिको प्रभाव भन्नुहोस् वा अन्तर्राष्ट्रिय शक्ति केन्द्र या शक्तिहरूको प्रभावमा यो वा त्यो कोणबाट परिरहेकै छ। तपाईँहरूले सुनिरहनु भएकै छ, अहिलेका मन्त्रीहरूको पृष्ठभूमि सबै बुझ्नुभएकै छ होइन? उहाँहरू कहाँ कहाँ कुन कुन एजेन्सीहरूमा काम गर्नुहुन्थ्यो, गरिरहनु भएको छ, सुनिरहनु भएकै छ। त्यस कारणले यो देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बन्न नदिनका लागि पनि संसदको पुनर्स्थापना गरेर लेखमा ल्याएर सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने नवपुस्ताको मागलाई एउटा अत्यन्तै विश्वासिलो आयोग बनाएर छानबिन गरेर त्यसलाई परिस्थितिको सामना गर्ने र परिस्थिति अनुकूल बनाउने काम पनि गर्न सकिन्छ। अहिलेको आयोग 23 गते नै, 22 गतेदेखि उहाँका फेसबुक प्रोफाइलहरू, स्ट्याटसहरू हेर्नुहोस्, 23-24 गतेका उहाँका पूर्वधारणाहरू गौरीबहादुर कार्कीको, अनि उहाँले कसरी निष्पक्ष गर्न सक्नुहुन्छ र? निष्पक्ष गर्नै सक्नुहुन्न। उहाँ त पूर्व फैसला नै फेसबुक स्ट्याटसहरूमा, सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ। त्यसै कारणले छानबिन गर्ने, 23 गतेको घटना पनि छानबिन गर्ने, 24 गतेको पनि गर्ने, छानबिन गर्न सबैले भरोसा गर्न सक्ने, कतै पनि अब पहिला नखुलेको तथ्यले सत्य पत्ता लगाउन सक्ने त्यस्तो किसिमको क्षमता भएको या त्यो योग्यताको, त्यो पोर्टफोलियोको व्यक्तिलाई हामीले आयोगमा राख्न सक्छौँ र त्यसको निष्पक्ष छानबिनको आधारमा निरूपण गर्ने त्यस किसिमको परिस्थिति बनाइसकेपछि नवपुस्ताको माग पनि भयो, संविधान संशोधन पनि गर्न सकियो र संविधान संशोधन गरेर फर the timing छोटो समयका लागि एकपटकको लागि गैर सांसद पनि सरकारको प्रमुख हुन सक्ने भनेर लेख्न सकिन्छ। त्यो पनि गर्न हामी नेकपा एमालेहरू हामी तयार छौँ। हो, त्यसरी सबैको सहमतिमा यो विषम परिस्थितिलाई सामान्य बनाउँदै भयरहित वातावरणमा निर्वाचन निष्पक्ष बनाउने कुरामा अर्ली इलेक्सनको पक्षमा हामी हुन्छौँ। अहिलेको निकास यही हो। र जहाँसम्म महाधिवेशनको कुरा गर्नुभएको छ, महाधिवेशनको सम्मुखमा इच्छा राख्ने सबैको कुरा हुन्छ। म अध्यक्ष हुन पाएँ, म फलानु हुन पाएँ भन्ने इच्छा राख्ने सबैको हुन्छ। तर हाम्रो विश्वास छ, मेरो चाहिँ विश्वास छ, हामी सर्वसम्मत नेतृत्व निर्माण गर्छौँ, सबैको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्छौँ र उपयुक्त वातावरणमै हामी महाधिवेशन सही ढङ्गले सबैलाई सरप्राइज दिने गरी नै हामी गतिलो महाधिवेशन गरेर सम्पन्न गर्छौँ। महाधिवेशनमा कुनै अब अलिकति पब्लिक कन्जम्सनका लागि हुन्छ, कहिले मिडिया कन्जम्सनको लागि हुन्छ, कहिले चाहिँ आफ्नै अब इच्छालाई सकेसम्म परिपूर्ति गर्नका लागि भन्ने गरिन्छ, ती सबै कुरा हो। तर सबभन्दा नीति र विधिको सम्बन्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सम्बन्धमा या हाम्रो मित्र शक्तिको सम्बन्धमा अब हाम्रो लक्ष्य गन्तव्यमा समृद्ध नेपाल सुखी नेपाली अहिलेको कार्यनीतिक लक्ष्य हो, त्यसलाई पुरा गर्ने सन्दर्भमा हामीले प्रष्ट नीति तय गरिसकेकै छौँ। पछिल्लो घटनाको बारेमा केही कुराहरू हामीले पार्टी केन्द्रीय कमिटीको बैठकबाट पनि तय गरिसकेका छौँ। सर्वसम्मत रूपमा ती नीति विधिका बारेमा अब हाम्रो कुनै समस्या छैन, नेतृत्वमै जान्छौँ हामी। नेतृत्व अहिले त्यो 27 गते अघिसम्म, त्यो प्रारम्भ नहुँदासम्म, नोमिनेसन नगर्ने बेलासम्म हामी धेरै आकाङ्क्षी हुन सक्छौँ। आकाङ्क्षीहरूले अध्यक्ष नै ताक्ने नि, वरिष्ठ उपाध्यक्ष होला या उपाध्यक्ष होला या महासचिव होला, उपमहासचिव होला, सचिव होला, स्थायी कमिटी होला, पोलिट ब्युरो होला, तर अहिले उसले आफ्नो कुरा त राख्छ नि त। त्यस कारणले यस अर्थमा लौ छुट्टो रहन्छ, केही चाहिँ बुटो रहन्छ भनेर कसैले भनिरहे पनि ती आफ्ना अब आफ्नो सार्वजनिक खपतका लागि भनिएका कुरा मात्रै हुन्। अरू दलहरूले एमाले भित्रका कुराहरूमा चासो राख्नु त्यो त्यति धेरै उहाँहरूको शुभेच्छा पुरा हुने, उहाँको शुभकामना दिनुभयो भने धन्यवाद छ। तर एमालेमा विग्रह हुन्छ भन्ने उहाँहरूले जे ठान्नु भएको छ, त्यस्तो कामना जे राख्नु भएको छ त्यो पुरा हुनेवाला छैन। महाधिवेशन सही सलामतले सम्पन्न गर्छौँ। तपाईँहरूले राखेको जिज्ञासा लगभग यिनै होला। धन्यवाद छ।